पश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन र मोबाइल एक साथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा कमल साउदको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। धनगढीमा सडक र व्यक्तिको निजी जग्गा वर्षौंदेखि कब्जा, भूमि आयोगले अतिक्रमणकारीको नाममा दर्ता गर्ने चिन्ता। धनगढी नगर विकासको बजेटबाट उपमहानगरपालिकाको विकास गर्न पहिलो पटक 78 लाख विनियोजन। वृक्षारोपण र खोलानाला अतिक्रमण हटाउन बजेट खर्च गर्ने तयारी। धनगढी नगर विकास समितिले 2066मा बहुमूल्य जग्गा 8% मूल्य लिएर बेच्यो। कार्यक्षेत्र नगरपालिका भर विस्तार गर्ने योजना भने पूरा भएन। र सुदूरपश्चिम प्रदेशबाट नेकपा एकीकृत समाजवादीमा आबद्ध नेताहरूको ठुलै टोली एमालेमा प्रवेश। कैलालीको निर्वाचन क्षेत्र नम्बर 5मा नेपाली कांग्रेसले आजलाई दोहोर्याउने। अब दिनेश खबर विस्तारमा। धनगढीमा वर्षौंदेखि सडक र व्यक्तिको नाममा दर्ता भएको जग्गा कब्जा गरिएको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 8 फुलबारी बस पार्क क्षेत्रमा व्यक्ति र सडकको जग्गा कब्जा गरिएको हो। कैलाली बहुमुखी क्याम्पससम्म जोड्ने सडक घुमाउरो भएपछि नयाँ सडक खोलिएको थियो। क्याम्पस चोक हुँदै कैलाली क्याम्पससम्म जाने नयाँ सडकका लागि 7.5 कट्ठा जमिन दान गरेका सरोज चौधरीको जग्गा र पुरानो सडक क्षेत्रको जग्गा 20 परिवारले कब्जा गरेका हुन्। उनीहरूलाई सडक र व्यक्तिको जग्गाबाट हटाउन धनगढी उपमहानगरपालिकाले सकेको छैन। भूमि आयोगले कब्जा गरेर संरचना निर्माण गरिएका नाममा जग्गा दिने चिन्ता जग्गा धनीको छ। सुनौ एक रिपोर्ट। धनगढी उपमहानगरपालिका वडा नम्बर 8 सरोज आयल स्टोर हुलाकी सडकको उत्तरतिरको जग्गा मंगलबार नापजाँच गरियो। भूमि आयोग कैलाली र धनगढी उपमहानगरपालिकाको प्राविधिक समूहले फुलबारी बसपार्क क्षेत्रको जग्गा नापेको हो। चिरञ्जीवी चौधरी, अविनाश चौधरी र सुभाष किरण चौधरीको संयुक्त नाममा रहेको 16.5 कट्ठा जग्गा र सडकको जग्गा कब्जा गरेर बसेकाहरूले प्रति एलानी जग्गामा बसोबास गर्दै आएको भन्दै भूमि आयोगलाई जग्गा नपाएका हुन्। जग्गाधनी सरोज चौधरी।
कि वास्तवमै त्यो ऐलानी प्रति नभएर सार्वजनिक सडक हो भनेर देखाएको छ यो। तर यहाँ के भनेर उनीहरू नापजोक गरायो भने ऐलानी प्रति हो भनेर नापजोक गराएर रहेछन्। हिजो नाप्यो भन्ने सुनेको थिएँ म त उता नगरपालिका गइहालेँ, मेरो साहबसँग यसैको बारेमा केही कुरा राखौँ, केही कुरा गरौँ भनेर। एकछिन अब गर्न सकिएन कति छ भनेर। मेरो करिब करिब पुरानो नक्सामा मोहडामा 42-44 जस्तो फिट थियो पहिले मोहडामा, अहिले चाहिँ फिल्डमा चाहिँ जम्मा 19 फिट मात्र छोडेछ।
सडक निर्माणका लागि जग्गा दिएको चौधरी परिवारको जग्गा कब्जा गर्दै वर्षौंदेखि घर टहरा निर्माण गरिएका हुन्। सडक र चौधरी परिवारको दर्ता जग्गामा 20 परिवारको बसोबास रहेको छ। कैलाली बहुमुखी क्याम्पससम्म जोड्ने सडक बाङ्गो भएको भन्दै क्याम्पस चोकदेखि कैलाली क्याम्पस जोड्ने सडकका लागि 7.5 कट्ठा जग्गा दिएका चौधरी परिवारको फुलबारी बसपार्क क्षेत्रको जग्गा अतिक्रमण गरिएको छ। कैलाली क्याम्पस जाने पुरानो सडकको जग्गा पनि कब्जा गरिएको छ।
मलाई त यस्तो मार्का भयो, अब खास अब नक्सा अनुसार त मैले अब मेरो नक्सामा बाटो छ भने मैले त बाटो पाउनु पर्ने हो खास त। न बाटो पाइरहेको छु, न यो बाटोको सट्टा यता बाटो पाएँ, न यो बाटोको सट्टा यता यो बाटोमा भएको जग्गा पाएँ, र न यहाँ अतिक्रमण गरेका तिनलाई पनि हटाउन सकिरहेको छु म। धेरै प्रयास गरेँ मैले, धेरै अब निकायमा सम्बन्धित निकाय अब नगरपालिकामा धेरै धाएँ, कति गएँ, कति निवेदनहरू छन् थुप्रेका, त्यहाँ केही पनि पाएन म।
सडक र व्यक्तिको नाममा रहेको जग्गामा घर तथा संरचनाहरू निर्माण गरिएका छन्। उक्त क्षेत्रमा कब्जा गरेर बसेकाहरूलाई हटाउन जग्गा धनीले पटक पटक उपमहानगरपालिका धाएका छन्। तर राजनीतिक संरक्षणमा रहेकाहरूले व्यक्तिको जग्गाबाट हट्न आनाकानी गर्दै आएका हुन्। हुलाकी सडकसँगै जोडिएको उक्त जग्गामा करोडौंका घर तथा संरचनाहरू निर्माण गरिएका छन्। जग्गाधनी दशीराम चौधरी।
पटक पटक कति गर्यौँ, नगरपालिकामा धायौँ, कति कति निवेदन छन् नगरपालिकामा हेरेपछि नगर प्रहरी आयो, उनीहरू जहिले पनि संरचना बनायो, राति राति बनायो के दिउँसो आएर ल न चिठी पठायो नगरपालिका, मान्छे पनि आए कतिचोटि ल नबनाऊ यो बनाउन मिल्दैन भनेर भने के, तर यिनीहरू रातारात घर बनाउँदै गरे।
भूमि आयोगले जग्गाको नाप सुरु गरेपछि चौधरी परिवार सशङ्कित भएको छ। आयोगले आफ्नो नाम र सडकमा बसोबास गर्दै आएकाहरूको नाममा जग्गा दर्ता गर्ने चिन्ता चौधरी परिवारको छ। तर धनगढी उपमहानगरपालिकाको नापी शाखा प्रमुख सुदर्शन धामीको भनाई यस्तो छ।
नम्बरी जग्गा व्यक्तिलाई अहिलेको दिने हुँदैन, हामीले दिने भनेको ऐलानी प्रति जग्गा नै हो, सार्वजनिक जग्गा पनि दिन मिल्दैन। त्यसमा पनि के हो भने वडा सहजीकरण टिमले 10 वर्षदेखि अटुट भोगचलन गरेको, आवाज कमत गरेको भनेर ती सबै प्रमाणहरू राख्नुपर्छ। दाबी उजुरीका कुराहरू पनि आउँछन् वडामा, वडाले त्यो दाबी उजुरीलाई सबै गरेर पालिका पठाउँछ। अरूको नम्बरी जग्गा अरूले अतिक्रमण गरे पनि हामीलाई दिने मेन्डेट हुँदैन। सडकको त मापदण्ड जति छ त्यो सडक हुने नै भयो, त्योमा दुई मात्रै हुँदैन।
धनगढीमा सडक तथा सार्वजनिक जग्गा कब्जा गर्दै निजी घर तथा भौतिक संरचनाहरू निर्माण गरिएका छन्। तर उपमहानगरपालिकाले कब्जा गरिएको जग्गा खाली गर्न सकेको छैन। दिनेश खबरका लागि कमल साउद, धनगढी। सुदूरपश्चिम प्रदेशबाट नेकपा एकीकृत समाजवादीमा आबद्ध नेताहरूको ठुलै टोली एमालेमा फर्किएको छ। बुधबार उनीहरूलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्वागत गरेका छन्। नेकपा एमाले जिल्ला कमिटिले आयोजना गरेको बृहत जनसभा तथा पार्टी प्रवेश कार्यक्रममा उनीहरूलाई एमालेमा फर्काइएका हुन्। एमाले विभाजनपछि नेकपा एकीकृत समाजवादीमा सक्रिय रहेका प्रतिनिधि सभा सदस्य बीना बुढाथोकी, सुदूरपश्चिम प्रदेश सभा सदस्य तारा लामा तामाङ, समाजवादीका सुदूरपश्चिम प्रदेश कमिटिका पूर्व अध्यक्ष विक्रमबहादुर साई, बेदकोट नगरपालिकाका पूर्व मेयर तथा समेत रहेका समाजवादीका जिल्ला उपाध्यक्ष अशोक कुमार चन्द सहितका नेता एमालेमा फर्किएका हुन्। यस्तै हिजै मात्र बर्खास्तमा परेका सुदूरपश्चिम प्रदेश सरकारका भौतिक पूर्वाधार राज्यमन्त्री कुलवीर चौधरी पनि एमालेमा फर्किएका छन्। उनीहरू सबैलाई अध्यक्ष ओलीले गल्छा ओढाएर स्वागत गरेका छन्। स्वागत कार्यक्रम ओली मुस्काइरहेका थिए भने केही बेरमा उनीहरूले सभालाई सम्बोधन गर्ने उनले सभालाई सम्बोधन समेत गरेका थिए। आगामी मङ्सिर 4 मा हुने निर्वाचनका लागि कैलाली निर्वाचन क्षेत्र नम्बर 5 बाट डाक्टर आर्जु राणा देउवालाई दोहोर्याउने निर्णय भएको छ। प्रतिनिधि सभा निर्वाचनका लागि नेपाली कंग्रेसले क्षेत्र नम्बर 5 बाट प्रत्यक्षतर्फ देउवालाई उम्मेद्वार बनाउने निर्णय गरेको हो। बुधबार नेपाली कंग्रेस कैलाली निर्वाचन क्षेत्र नम्बर 5 ख को प्रदेश समितिको बैठकले राणालाई प्रतिनिधि सभा सदस्यका लागि सर्वसम्मत रूपमा उम्मेद्वार बनाएको हो। अघिल्लो निर्वाचनमा राणा तत्कालीन वाम गठबन्धनका उम्मेद्वार नारायणमुनि राणासँग 4880 मत अन्तरले पराजित भएकी थिइन्। विजयी राणाले 27,202 मत प्राप्त गर्दा राणाले 22,322 मत प्राप्त गरेकी थिइन्। त्यसैगरी प्रतिनिधि सभा समानुपातिको तर्फ उम्मेद्वारमा जीवन राणा सर्वसम्मत रूपमा सिफारिस भएकी छिन्। यस्तै प्रदेशसभा निर्वाचनका लागि प्रदेशको प्रत्यक्ष र समानुपातितर्फ भने 26 जनाले दाबी गरेका छन्। नेपाली कंग्रेस कैलाली धनगढी पार्टी कार्यालयमा बसेको बैठकले कैलाली 5 को क प्रदेश सभाका लागि प्रत्यक्षतर्फ 8 जनाको नाम सिफारिस गरिएको छ, जसमा गणेशबहादुर देउवा, सन्तराम चौधरी, रामसमझ राणा, प्रभात कुमार चौधरी, प्रेमराज जोशी, नारायण प्रसाद बराल, लक्ष्मी नारायण चौधरी र सीताराम राणा रहेका छन्। त्यस्तै समानुपातितर्फ 18 जनाको नाम सिफारिस गरिएको छ। उद्धव बहादुर विष्ट, सीताराम राणा, गणेश बहादुर देउवा, सन्तराम चौधरी, आशाराम राणा, रामसमझ राणा, प्रभात कुमार चौधरी, जमुना दाहाल भण्डारी, अम्बादत्त भट्ट, नारायण दत्त भट्ट, पर्मिला लम्साल, गणेश प्रसाद जोशी, गरिबदस डगौरा थारू, लक्ष्मीप्रसाद देवकोटा, लक्ष्मीनारायण चौधरी, कमलबहादुर पुनमगर, सरोज चौधरी र लक्ष्मी भण्डारीको नाम सिफारिस गरिएको सचिव निरज विष्टले जानकारी दिएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेल बिहिबार सुदूरपश्चिम आउने भएका छन्। एमाले बैतडीले पाटनमा कार्यकर्ता प्रशिक्षण भेलाको आयोजना गर्ने भएको हो। महासचिव पोखरेलले सोही भेलालाई सम्बोधन गर्ने बैतडी आउने लागेका एमालेका केन्द्रीय सदस्य एवं बैतडी सह इन्चार्ज लीलाधर भट्टले बताएका छन्। आसन्न प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा ध्यानमा राखेर कार्यकर्ता प्रशिक्षण गर्न लागि जनाइएको छ। कार्यकर्ता प्रशिक्षणका लागि नै महासचिव पोखरेल बैतडी आउने कार्यक्रम तय भएको सह इन्चार्ज भट्टले बताए। प्रशिक्षण कार्यक्रमको तयारी पूरा भएको र निर्वाचनको तयारी स्वरूप प्रशिक्षण हुने उनले बताएका छन्। प्रशिक्षणमा जिल्लाभरिका नेता कार्यकर्ताहरूको सहभागिता रहने बताइएको छ। नेपाली कंग्रेस सुदूरपश्चिम प्रदेश सभापति वीरबहादुर बलायरले प्रदेशको राजधानी गोदावरीमा बन्न नसक्ने बताएका छन्। बुधबार डोटीमा प्रेस युनियनले गरेको पत्रकार सम्मेलनमा बोल्दै उनले यस्तो बताएका हुन्। गोदावरीमा रहेको वन फडानी गर्ने अधिकार नभएकाले त्यहाँ प्रदेश राजधानी बन्न नसक्ने उनले बताए।
यस्तै डोटीमा सत्ता साझेदार गठबन्धन नहुने उनको जिकिर छ। सत्ता साझेदार दलहरूले उद्देश्य नेकपा एमालेलाई हराउने हो भन्ने चुनावी तालमेल पनि यस्तै खालको हुनुपर्ने उनको जोड रहेको छ। धनगढी नगर विकासको बजेटबाट उपमहानगरपालिकाको विकास गर्न पहिलोपटक 78 लाख रुपैयाँ विनियोजन गरिएको छ। धनगढी नगर विकास समितिको गतिविधिमा मितव्ययिता अपनाउन नगर विकास समितिको कार्यालय समेत उपमहानगरपालिकामै स्थानान्तरण गरिएको छ। नगर विकास समितिको बजेटबाट उपमहानगरपालिकाका लागि विनियोजन गरिएको रकम वृक्षारोपण र खोलानाला अतिक्रमण हटाउन खर्च गरिने निर्णय समेत गरिएको छ। नगर विकासको बजेट पहिलोपटक उपमहानगरपालिकाको विकास गर्न खर्च गर्न आवश्यक प्रक्रिया अगाडि बढाइएको हो। सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट।
धनगढी उपमहानगरपालिकाले पहिलो पटक नगर विकास समितिको बजेट विकास निर्माणमा खर्च गर्ने गरी प्रक्रिया अगाडि बढाएको छ। स्वतन्त्रबाट उपमहानगरको मेयर बनेका गोपाल हमालले नगर विकासका लागि बिना कामको बजेटलाई उपमहानगरको विकासमा लगाउन 78 लाख रुपैयाँ विनियोजन गरेका हुन्। उपमहानगरको नेतृत्व लिएसँगै मेयर हमालले नगर विकास समितिको अध्यक्ष र सदस्य सचिवको हैसियतले पाउने भत्ता समेत खारिज गरेर सो रकम धनगढीको विकासमा खर्च गर्ने बताएका छन्। धनगढीका मेयर गोपाल हमाल।
वृक्षारोपण त गर्छौँ, तर वृक्षारोपण गरेर बिरुवा हामी जोगाउँछौँ। त्यस कारण योपालिको लक्ष्य भनेको हाम्रो बिरुवा नै जोगाउनु, हुर्काउने भन्ने लक्ष्य छ। 30 लाख रुपियाँको एउटा टेन्डर निकालेको छौँ भने 40 लाख रुपियाँको अर्को चाहिँ हामी टेन्डर निकाल्दैछौँ।
धनगढी नगर विकास समितिका गतिविधिमा मितव्ययिता अपनाउन नगर विकास समितिको कार्यालय समेत उपमहानगरपालिकाभित्रै राख्ने काम भएको छ। नगर विकासबाट उपमहानगरको विकासका लागि विनियोजित बजेटमध्ये वृक्षारोपण गरेर ती बिरुवा हुर्काउन 30 लाखको ट्री गार्डका लागि बोलपत्र आह्वान गरिएको छ भने 40 लाखको लागि अर्को बोलपत्र आह्वानको तयारी भइरहेको छ। बाँकी 30 लाख रुपैयाँ अतिक्रमित खोलानाला अतिक्रमण हटाउने काममा खर्च गर्ने योजना छ।
नगर विकास समितिको पदेन अध्यक्ष नगर प्रमुख हुने भावनाले के चाहिँ के गर्यो भने त्यहाँ चाहिँ त्यो पैसा त्यत्तिकै अलमलमै जाँदो रहेछ। योपालि चाहिँ नि हामीले बैठक गरेर अध्यक्षले पाउने भत्ता रामलाल सरले प्रस्ताव गर्नुभयो, हामी त्यहाँ काम केही पर्दैन, कामै नगरेपछि के तलब खानु, त्यो तलब हटाइदिउँ भनेर त्यो भत्ता हटाइदिउँ हामीले। र त्यहाँ 78 लाख रुपियाँ हामीले त्यहाँ प्रोभिजन गरेका छौँ।
धनगढी उपमहानगरपालिकाले पहिलो पटक नगर विकासको बजेट धनगढीको विकासमा खर्च गर्ने योजना अनुरूप बजेट विनियोजन गरेको हो। नगर विकासको बजेट वृक्षारोपण र रोपिएका बिरुवाको सुरक्षा तथा अतिक्रमित खोलानाला खाली गराउने काममा खर्च गर्ने गरी काम अघि बढाइसकेको बताउँदै पुनः उपमहानगरपालिकाका मेयर हमाल।
केही त हामीले कन्टेनर किन्न खर्च गर्यौँ जो हाम्रो बजेटमा पुगेन, र हामीले चाहिँ 40 लाख रुपियाँ चाहिँ फेरि त्यो ट्री गार्डको हामी टेन्डर गर्दैछौँ, त्यो चाहिँ नगर विकास समितिमा गर्छौँ। त्यसपछि बचेको 30 लाख रुपियाँ चाहिँ खोला नाला अतिक्रमण गर्ने बेलामा अपुग भयो रकम त्यहाँबाट खर्च गर्ने भनेर त्यो हामीले योजना बनायौँ।
नगर विकासको रकम कर्मचारीको तलब र भत्तामा खर्च हुँदै आएकोमा अब सो रकम वृक्षारोपण, फोहोर मैला व्यवस्थापन र अतिक्रमित खोलानाला खाली गर्नमा प्रयोग गर्न निर्णय भएको छ। यसका लागि नगर विकास समितिको बैठकमा अध्यक्षले पाउने 15,000 र सदस्य सचिवले पाउने मासिक 6,000 भत्ता खारेज गरिएको हो। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी।
पूर्व राज्यमन्त्री पुष्करराज ओझाले मङ्सिर 4 मा हुने प्रतिनिधि सभा सदस्यको चुनाव कैलाली क्षेत्र नम्बर 5 बाट लड्ने बताएका छन्। नेपाली कङ्ग्रेसबाट चुनाव लड्ने ओझाले बताएको एक कङ्ग्रेस नेताले बताएका छन्। नेपाली कङ्ग्रेसका नेताहरूसँगको भेटमा ओझाले यो पटक कैलाली 5बाट नेपाली कङ्ग्रेसको तर्फबाट प्रतिनिधि सभा सदस्यमा प्रतिस्पर्धा गर्ने स्पष्ट पारेका हुन्। बुधबार बिहान कैलाली कङ्ग्रेसको जम्मोटोली ओझालाई भेट्न उनकै निवास पुगेको थियो। कङ्ग्रेस कैलालीका सभापति नारायण दत्त भट्ट, केन्द्रीय सदस्य नृपबहादुर ओड, सामाजिक विकास राज्यमन्त्री टेकबहादुर रैका, प्रदेश कोषाध्यक्ष उत्तम कडायत, गोदावरी नगरपालिकाका नगर प्रमुख वीरेन्द्र भट्ट, कङ्ग्रेस कैलालीका सचिव नृपबहादुर सुनार लगायतका नेताहरूले ओझालाई भेटेर आगामी निर्वाचनमा प्रधानमन्त्री पत्नी डाक्टर आरजु राणा देउवालाई सहयोग गर्न अनुरोध गरेका थिए। तर ओझाले भने कैलाली 5बाट पार्टीको तर्फबाट चुनाव लड्न तयार रहेको मनसाय व्यक्त गरेको ती नेताले बताएका छन्। कैलालीको निर्वाचन क्षेत्र नम्बर 4मा प्रतिनिधि सभामा निर्वाचन लड्न नेपाली कङ्ग्रेसबाट 6 जनाले इच्छा देखाएका छन्। प्रतिनिधि सभाका लागि नेपाल विद्यार्थी सङ्घका केन्द्रीय अध्यक्ष समेत रहेका केन्द्रीय सदस्य नयनसिंह महर, सुशील कुमार भण्डारी, प्रदीप जोशी, डाक्टर लक्ष्मीराज पाठक, प्रकाश बहादुर बम र भोजबहादुर भट्टको निवेदन दर्ता भएको छ। यसै गर्दै प्रतिनिधि सभाको समानुपातिकतर्फ दीर्घराज भाट, गोपाल बहादुर देउवा, पदमराज भट्ट र हिरादत्त भट्टको निवेदन परेको छ। कैलालीको निर्वाचन क्षेत्र नम्बर 4 को प्रदेशसभा खबाट नेपाली कंग्रेसका लोकराज पाण्डे आगो सहित 8 जनाले प्रत्यक्षतर्फ उम्मेदवारीको लागि निवेदन दर्ता गराएका छन्। आगोसहित उत्तम बहादुर कडायत, ज्ञानबहादुर चौधरी, टीका जोशी, प्रेमबहादुर सुर्जा मगर, सुरतबहादुर कार्की, हेमप्रकाश उप्रेती र हिरादत्त भट्टले निवेदन दर्ता गराएका हुन्। यस्तै प्रदेश सभाको समानुपातिकतर्फ भने 10 जनाले नाम दर्ता गराएका छन्। तुलसी देवकोटा, धर्मराज भट्ट, श्याम ठाकुर, पुष्पराज जोशी, भगवती ओझा पाठक, ज्ञानेन्द्र पन्त, रमेश ताम्राकार, मोहम्मद नेमुन भाट, खडकसिंह बडेला र गङ्गाराम कामीले प्रदेश समानुपातिकतर्फ उम्मेदवार हुन नाम दर्ता गराएका हुन्। कैलालीमा एक महिला मृत फेला परेकी छिन्। जिल्लाको कैलाली गाउँपालिका वडा नम्बर 9 सीतापुरमा एक महिला मृत फेला परेकी हुन्। सोही ठाउँकी 43 वर्षीय मनिसरा देवी पल्ली मगर मृत फेला परेकी कैलाली प्रहरीले बताएको छ। उनी आफ्नै घर नजिकै खोलामा बुधबार मृत फेला परेको प्रहरीले बताएको छ। यस्तै कैलालीको कर्णाली किनारमा एक युवकको शव फेला परेको छ। मोहनियाल गाउँपालिका 6 तिउली खोला स्थित कर्णाली नदीको किनारमा मङ्गलबार ती युवकको शव फेला परेको प्रहरीले बताएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार उक्त शव सुर्खेत चौकुनी गाउँपालिका 3 बस्ने 35 वर्षीय टेकबहादुर नेपालीको रहेको छ। अछामको पञ्चदेवल विनायक नगरपालिका 2 मा एक युवक मङ्गलबार राति 11 बजे मृत फेला परेका छन्। विनायक बजारबाट नजिक रहेको मध्यपहाडी सडक खण्डको छेउमा पञ्चदोल विनायक नगरपालिका 2 का 25 वर्षीय बम धामीको शव भेटिएको हो। जिल्ला प्रहरी कार्यालय अछामका प्रमुख डीएसपी नारायण डागीका अनुसार घटनास्थलमा रहेको शवको प्रकृति हेर्दा मृत्यु शङ्कास्पद देखिएको छ। मृतकका आफन्तले हत्या भएको भन्दै विरोध स्वरूप सडक बन्द गरेका थिए भने घटनास्थलको मुचुल्का समेत उठाउन दिइएको छैन। धनगढी नगर विकास समितिले 2066मा बजार क्षेत्रको बहुमूल्य जग्गाको मूल्य घटाएको तथ्य फेला परेको छ। नगर विकास समितिले यसअघि सरकारी मूल्यको 15% लिएर जग्गा बिक्री गर्ने निर्णय गरेकोमा 2066मा आएर 8% मूल्य लिएर जग्गा बिक्री गर्ने निर्णय गरेको थियो। धनगढीमा 5 वडामा लागू भएको नगर विकासको कार्यक्षेत्र नगरपालिकाभर विस्तार गर्ने निर्णय गरिएकोमा यो योजना भने पुरा हुन सकेन। सहकर्मी नारायण अवस्थीको यो सामग्री।
धनगढी नगर विकास समितिको अध्यक्षमा गोविन्द राणा 2065 पुस 21 गते नियुक्त भएका थिए। त्यो समितिमा सन्तराम राणा, विश्वम्भर झा, गया प्रसाद चौधरी, आसिया खातुन, रामबन्जारा ठाकुर, भरतप्रसाद लुइटेल, मोहनचन्द्र ठकुरी, भुवनचन्द्र श्रेष्ठ, ध्रुवबहादुर स्वार, निर्मला राणा मगर, राम अवतार चौधरी, लोकबहादुर कोली, रामबहादुर केसी, मदन सिटौला, कृष्णप्रसाद भट्ट, शेरसिंह धामी, सुनिता चौधरी, तिलक बहादुर सिंह, हरिकृष्ण पाण्डेय सदस्य थिए भने शहरी विकास तथा भवन निर्माण विभाग डिभिजन कार्यालय कैलालीका थम्बराज श्रेष्ठ सदस्य सचिव थिए। गोविन्द राणाको अध्यक्षतामा 2065 फागुन 5 गते बसेको धनगढी नगर विकास समितिको बैठकमा भौतिक योजना तथा निर्माण मन्त्रालयको 2065 असोज 2 को पत्रमा कुनै नीतिगत निर्णय नगर्न नगर विकास समितिलाई निर्देशन भएकोमा नगर विकास समितिलाई नीतिगत निर्णय गर्ने अधिकार फुकुवा गर्न मन्त्रालयमा अनुरोध गर्ने निर्णय भएको थियो। गोविन्द राणाको अध्यक्षतामा नगर विकास समितिको दोस्रो बैठक 2066 वैशाख 2 गते बसेको थियो। यो बैठकमा यसअघिको टीकाराम सापकोटा अध्यक्ष रहेको नगर विकास समितिले सरकारी मूल्यको केवल 15% मूल्य लिएर 21वटा जग्गा धनी प्रमाण पूर्जा वितरण गरेकोमा त्यो मूल्य बढी भएको भन्दै घटाएर सरकारी मूल्यको केवल 8% लिएर जग्गा धनी प्रमाण पूर्जाको लागि मालपोत कार्यालयमा सिफारिस गर्ने निर्णय भएको थियो। यो निर्णयले निकै कम मूल्यमा बजार क्षेत्रको महँगो जग्गा पहुँच भएका व्यक्तिलाई वितरण गरेर नगर विकास समितिको आमदानी घटाउने काममा समितिका पदाधिकारी लागेको स्पष्ट हुन्छ। 2066मा नगर विकास समितिको तर्फबाट जग्गा धनी प्रमाण पूर्जाको लागि मालपोत कार्यालय कैलालीमा सिफारिस गरिएका व्यक्तिको नाममा रजिस्ट्रेसन पारित गर्न विश्वम्भर झालाई प्रतिनिधि तोकिएको थियो। गोविन्द राणा नगर विकास समितिको अध्यक्ष हुँदा सन्तराम राणा संयोजक रहेको जग्गा छानबिन उपसमिति गठन भएको थियो। त्यो उपसमितिमा नृपबहादुर ओड, शङ्कर कुँवर, मालपोत कार्यालयका प्रतिनिधि र नगर विकास समितिका प्राविधिक विजयराज भट्ट सदस्य रहेका थिए। धनगढी नगर विकास समितिले आर्थिक वर्ष 2064-65 मा 9,76,909 रुपैयाँ आय र 8,19,096 खर्च भएको देखाएको छ। यो वर्ष 1,57,813 बचत भएकोमा आर्थिक वर्ष 2065-66 मा भने आय र व्ययको विवरण बराबर देखाइएको छ। नगर विकास समितिले यो वर्ष तलब शीर्षकमा 9,71,514, भत्ता शीर्षकमा 5,60,490, सञ्चार महसुलमा 20,000, उपदान कोषमा 5 लाख, कार्यालय खर्च भनेर 1,25,000, मर्मत सम्भारमा 30,000, इन्धनमा 50,000, विविध शीर्षकमा 40,000, पुस्तक तथा सामग्री खरिद गर्न 10,000, कार्यक्रम खर्च 20,000, कार्यक्रम भ्रमण खर्चमा 20,000, फर्निचर खरिदमा 20,000, सवारी साधनमा 1,75,000, मेसनरी औजार खरिद गर्न 50,000, भवन निर्माण गर्न 63,28,009 रुपैयाँ र भूमिकर तिर्न 15,000 विनियोजन गरेको थियो। यसरी आर्थिक वर्ष 2065-66 मा 89,09,841 खर्च हुने विवरण तयार गरिएको थियो। जग्गा बिक्रीबाट 60 लाख र पसल भाडामा उल्लेखित रकम आम्दानी हुने नगर विकास समितिले बजेटमा उल्लेख गरेको देखिन्छ। 2066 वैशाख 2 गते धनगढी नगर विकास समितिको बैठकले नगर विकास समितिको कार्यक्षेत्र बढाउन शहरी विकास तथा भवन निर्माण विभागमा अनुरोध गर्ने निर्णय गरेको थियो। योभन्दा अगाडि धनगढी नगर विकास समितिको क्षेत्राधिकार वडा नम्बर 1 देखि 5 सम्म मात्रै भएकाले सरकारी तथा प्रति जग्गाको संरक्षण गर्न धनगढी नगरपालिकाका साबिक 13वटै वडामा नगर विकास समितिको कार्यक्षेत्र विस्तार गर्ने निर्णय भएको थियो। तर यो निर्णय भने शहरी विकास तथा भवन निर्माण विभागबाट अनुमोदन हुन सकेन। धनगढी नगर विकास समितिको नाममा 2066 मा 400 बढी व्यक्तिलाई सरकारी मूल्यको केवल 8% रकम लिएर बजार क्षेत्रको सरकारी जग्गा बिक्री गर्ने काम तत्कालीन धनगढी नगर विकास समितिका पदाधिकारीले गरेका थिए। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।
र धनगढीका 8 वडामा निशुल्क आँखा शिविर सञ्चालनमा आउने भएको छ। धनगढी उपमहानगरपालिका र च्यारिटी हेल्थ फाउन्डेसन नेपालको संयुक्त आयोजनामा आँखा शिविर सञ्चालनमा आउने भएको हो। धनगढी उपमहानगरपालिका वडा नम्बर 1, 3, 6, 11, 13, 14, 18 र 19 मा आँखा शिविर सञ्चालन गरी निशुल्क आँखाको शल्यक्रिया, निशुल्क औषधि वितरण गर्ने, निशुल्क नजिकको लेखपढ अवस्थाको पर्ने चस्मा वितरण गर्ने सम्बन्धमा सम्झौता गरिएको नगर उपमहानगरपालिकाले बताएको छ। प्रसारणको अन्तिममा प्रमुख खबरहरू पुनः एकपटक। धनगढीमा सडक र व्यक्तिको निजी जग्गा वर्षौंदेखि कब्जा, भूमि आयोगले अतिक्रमणकारीको नाममा दर्ता गर्ने चिन्ता। धनगढी नगर विकासको बजेटबाट उपमहानगरपालिकाको विकास गर्न पहिलो पटक 78 लाख विनियोजन। वृक्षारोपण र खुलानाला अतिक्रमण हटाउन बजेट खर्च गर्ने तयारी। धनगढी नगर विकास समितिले 2066 मा बहुमूल्य जग्गा 8% मूल्य लिएर बेच्यो। कार्यक्षेत्र नगरपालिकाभर विस्तार गर्ने योजना पनि पूरा भएन।
यस दिनेश खबरका साथमा
प्रदेशबाट नेकपा एकीकृत समाजवादीमा आबद्ध नेताको ठुलै टोली एमालेमा प्रवेश। कैलालीको निर्वाचन क्षेत्र नम्बर 5 मा नेपाली कंग्रेसले आर्जुलाई दोहोर्याउने। हवस् त दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन र मोबाइलमा समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ दिनेश एफएम सुन्दै र दिनेशखबर.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट कमल साउद बिदा हुन्छु। नमस्कार।